सर तिमी के किन्ने हो, कता भौतारिएको?
कसरी गोटा? कसरी अरे?
50को 3।
यो लानु
यो हाम्रो रिदम भेट भयो हो, खाएको खाइ हाम्रो रेशमी जुल्फे भाउजू, हाम्रो दिदी पनि यहीँ भेट हुन्छ सङ्गम होइन। ट्याक्कै भाउजू तपाईँ सम्झिँदै आएको थिएँ कसम हो, साँच्चै हो। बाडोली
50को छवटा लेखेको।
कहिले लगौँला नि।
यस्तो हुन्छ गाइज हेर्नु, मलाई भारी बोकाइसक्यो, कति चालक हो। यहाँ घुमायो, यता घुमायो, उता घुमायो गाइज, मलाई भनेको भरियल। ए यो साउनी, यहाँ साउनी मात्र अगाडि अगाडि मात्र हिँड्नुहुन्छ गाइज, ऊ अगाडि मात्र हिँड्ने हो, मलाई भारी बोकाउने।
नलाउने पर्ने काँक्रा। आऊ है दिदी बहिनी हो, ल है कान्छा कान्छी हो, ल आउनुहोस् आउनुहोस्। 50को 3 किलोको बिच यहाँ छ ब्रान्डेड काँक्रा। खरबुजा 10, 50को 6वटा ओफर।
उपर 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 सर उपर।
काँक्रा आयो ए, काँक्रा आयो ए, 50को
ल यो 3 किलो
जोरले भन, जोरले।
काँक्रा आयो, काँक्रा 50को 3 किलो, 50को 3
वा दिदीको तरिकाले भन्न। ओ राम्री हो सुड्डीहरू,
लानु है, लानु है।
ओ राम्री हो सुड्डीहरू भन्न, पैसामा खाऊ पैसामा लाऊ भन्न।
पैसामा खाऊ पैसामा लाऊ अरे।
यहाँ 50को खोइ कसै कसो भन्नुभयो, 50 रुपियाँ किलो होला,
कसरी बहिनी काँक्रा?
50को 3 किलो काँक्रा, 50को 3 किलो काँक्रा।
3 किलो
3।
ल लानु है, लानु है।
कति किलो भन्नु?
50को 3 किलो दिदी, 3 किलो 50को, 50को 3 किलो।
कति रुपियाँ? कस्तो रहेछ त, के रहेछ यस्तो भएको यो त?
लम्बा जोखिदियो त। 100 300। खाएको ज्यान नखाएको डटपेनहरू आउनुहोस्, यो मेरो काँक्रा खाऊ ज्यान मोटाउ बल्ल अस्ति 50को 3 किलो। ल आउनुहोस् आउनुहोस्। ल खरबुजा 10, 50को 6वटा। ल है 100को 3 टमाटर पनि आयो, सस्तो दिन आजको दिन।
जान मोटा हो, खाएर।
ल ल आयो आयो।
यो कसरी दिदी?
10 रुपियाँ 50को 6वटा लानु।
दिदी एकछिन ल। जान मोटा हो, खिला खाएर।
घाटामा त छु अहिले, साउलाई कति गाली दिनु खाएँ भने कुही छ के भएर दिनु सक्दिनँ, आधी पैसा लिनु दिन्छ नि।
जिन्दगी यस्तै चल्दैछ गाइज, भारी बोकाइ छ। प्रत्येक हप्ता सोमबार मङ्गलबार बुधबार गर्दा आइतबार आउँछ, त्यही हाट आउनुपर्छ हामी। अब भारी मैले नै बोक्नुपर्छ गाइज यसरी। अब ऊ साउनी भएर यसरी हिँड्छ होइन, लमक लमक।
हेलो साथीहरू, छोरी मान्छेले दुःख गर्नु हुँदैन, छोरा मान्छेलाई दुःख दिनुपर्छ।
अनि अलिकति भारी बोक्यो भने गाइज मेरो हात दुख्छ, खुट्टा दुख्छ, भारी त छोरा मान्छेले बोक्नुपर्छ। ज्ञान दियो, बोकाइदियो। यो मान्छे यही हो। ला पोक्यो।
खाएको मान्छे।
यो व्यापारी हेर्नु, व्यापारी सर आज व्यापारको के के सामान किन्ने हौ?
साथीहरू, मैले काँक्रा बिजनेस सुरु गरेको छु साथीहरू। अब गर्मी महिनामा चाराली आउनु होला, काँक्रा खानु होला, एकदम हेल्दी गर्मीको दबाई।
अनि अनि
सबैजना काँक्रा खाने इच्छुकहरू आउनु होला, अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। काँक्रालाई फ्री डेलिभरी।
उसको चाहिँ व्यापार हो गाइज, भारी बोकाइ चाहिँ मेरो छ, मेरो फाइदा केही पनि छैन गाइज। म माथि अन्याय हुँदैछ, न मैले मजदुरी पाउँछु, न भारी बोके बाबतमा केही पाउँछु, केही पनि पाउँदिनँ,
भरे मिठो खाना पाउनुहुन्छ त, जो मैले पकाएर दिन्छु।
मात्र मिठो खाना, त्यही हो दाल भात सब्जी।
त्यही त मान्छेलाई सबैभन्दा ठुलो कुरा भनेको खाना हो। त्यो खाना पाउनु भनेको एकदम यहाँ लेखेर आउनु।
त्यो पनि मैले भजन गाएर गीत गाएर होइन कमाएको पैसाबाट भात किनेर खुवाउँछु। जम्मा पकाएको मात्रै हो गाइज।
त्यो मैले पकाएको अर्काको घरमा काम गर्नु भने मलाई कति स्यालेरी हुन्थ्यो भन्नु त साथीहरू। म चाहिँ यति मिहिनेत गर्छु, घरको काम देखिँदैन, अरूको घरमा गएर मैले त्यति मिहिनेत गर्नु भने कति पैसा कमाइ हुन्थ्यो होला, त्यसको पनि हिसाब किताब गर्नु।
भिडियो बनाउँदै
भिडियो बनाउने अनि हिँडेँ।
यस्तो छ गाइज। सर तिमीले पुरा गफ गऱ्यौ कि यो एकछिन अब बोक ल, मैले त्यहाँ बोकेर ल्याएँ देऊ, त्यो चाहिँ म बोक्छु।
अब मेरो गाउँ आउन आँट्यो हेर्नु साथीहरू, मेरो बुढाले मलाई दलेको भनेर सबै सुनाउँछु।
कस्तो सुहाउँदो रहेछ आँखा कस्तो यो अब सुहाइयो नि त हो सर।
हेर्नु साथीहरू, एकछिन बोके भिडियो बनाउँदा यत्रो लामो बाटो त मैले नै बोक्नु पर्ने हो। अहिले हाम्रो घर पनि आएको छैन साथीहरू। बुढी दलमा बुढा चाहिँ मेरो मात्र हो कि तपाईँहरूको बुढा पनि यस्तै गर्छन् कि?
यस्तो गर्ने यसरी नि तल आउनुपर्छ। त मैले बोकेको लामो बाटो बोकेको नि, म त्यहाँदेखि यहाँसम्म। कति दुई पाइला त यहाँदेखि उ त्यहाँसम्म
दुई पाइला लु, एक दुई, खोइ आइपुग्यो।
दुई पाला भनाइ दुई
अनि त्यो मुखले भने जस्तो सजिलो छ।
यो दुई पाला भनेको नि सर दुई दिनको जिन्दगी भन्छ नि त। आज र भोलि बाँचेर पर्सि थोरै मर्छौँ हामी, मर्दैनौँ नि त। यो त्यस्तैको दुई पाइला भनेको।
त्यस्तै हो, एक घन्टाको बाटो छ। अब दुई पाइला भनौँ। बाइक पनि घरमा राख्यो साथीहरू, बाइकमा पनि नभ्यायो।
आइगयो त।
बाइक चाहिँ सोको लागि मात्रै भयो बाइक चाहिँ।
बाइक त कुदाउनु हुँदैन, बाइक त कुदाउनु हुँदैन, मान्छे हिँड्नुपर्छ, वाक गर्नुपर्छ, डुल्नुपर्छ।
त्यही हो, धेरै वाक गरेर यहाँ हेर्नु उहाँको बुढी चाहिँ साथीहरू।
भुँडी त्यस्तै हो नि, भुँडीलाई बढ्नदेखि कोही रोक्न मिल्दैन, छेक्न मिल्दैन हो। भुँडी भनेको हामी छोरा मान्छेको सान हो, भुँडी भनेको छोरा मान्छेको सान हो गाई त, हो कि होइन? भुँडी छैन भने के छोरा मान्छे है।
हजुर हो,
पच्याक पच्याक पच्याक
कति मजाले हिँडेको।
एक्सिडेन्ट होला जस्तो छ यहाँ त। गाइज के छ खबर? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। र यहाँ आज मैले
मलाई पनि नबिर्सिनु होला, उहाँकै च्यानलमा भए पनि मलाई पनि माया गर्नु होला र मेरो फेसबुक पेजलाई पनि फलो गर्नु होला।
तिम्रो फेस के छ सर तिम्रो फेसबुक पेज
सरू थापा छ, तपाईँले मलाई देख्ने बित्तिकै त्यहाँ फलो गरिदिइहाल्नु होला।
हो? यो नि तरिका होइन, यतिको त एडभर्टाइजमेन्ट त गर्छ नि कोही है। यो चाहिँ मेरो च्यानलमा एडभर्टाइजमेन्ट हुँदैछ नि। पेमेन्ट भनेको तिमीले यही भारी बोकेको हो, भारी बोकेर पेमेन्ट भएको यो चाहिँ। ल
अब मलाई न छुट्टी छ न घरको काम कसैले सघाउँछ, सबैको मलबास हुन्छ, एक महिना कार्यक्रम हुँदैन। नानीहरूको पनि आइतबार र शनिबार छुट्टी हुन्छ, मेरो कहिले छुट्टी हुँदैन। न मैले पैसा पाउँछु न म कहीँ जान पाउँछु। छोरी मान्छेको जिन्दगी के हो यस्तो, बरु म यहीँबाट
नै अहिले हाम्नु भयो त्यो सब्जी पुर्यायो अनि फेरि हाम फाल्नु।
किन हेर हेर गाइजहरू, सब्जीको भन्दा पनि मेरो भ्यालु भएन यहाँनिर। अब त म साँच्चीकै जानु पर्यो।
होइन सब्जी पुर्याऊ अनि हाम फाल होइन, सब्जी चाहिँ घर पुर्याऊ अनि हाम फाल्दा केही फरक पर्दैन, हामीलाई तनाव नै छैन।
हे भगवान्, अर्को जन्ममा चाहिँ मलाई छोरा मान्छे बनाएर पठाइदेऊ।
यो चाहिँ हाम्रो आइपुग्यो हामी घरको छेउ पुल, घरको पुल आइपुग्यो हाम्रो उत्तरगङ्गा खोलाको पुल। हाम्रो ट्याक्क कस्तो दामी छ यहाँ भने नि, हरियाली मस्त।
देख्न सक्नुहुन्छ सबै मकैबारी नै मकैबारी।
मकै नफलेको मकै
आज 100को 10वटा मकै भन्दै थिएँ, किनेर ल्याउनु पर्यो भने चाहिँ बिर्सेछु साथीहरू।
कहाँ हो
अब म अर्को हप्ता चाहिँ पक्कै मकै ल्याउँछु भन्छु, सुक्छ होला अर्को हप्ता त पाइँदैन होला।
कहाँ? अघि तल त्यो अर्को हप्ता त्यो सुकेको मकै भेट्छ। के खानु कटङ कटङ।
यो पालि मैले एकचोटि जम्मा मकै खाएको छु साथीहरू, अनि मकै खाएको छुइनँ। कसैको घरमा मकै छ भने प्लिज प्लिज कमेन्ट गरेर भनिदिनु होला, एड्रेस दिनु होला, म लिन आइपुग्छु, तर पैसा चाहिँ दिँदिनँ नि फेरि।
म पनि बाइक कुदाएर जाँदा आफै हिँड्दै जानु।
म जान्छु।
म त आफ्नो बाइकमा किन कुदाउनु? ए मेरो तेल खर्च गरेर तेल कस्तो महँगो छ, 221 रुपियाँ अरे लिटर पेट्रोलको, थाहा छ?
दिनेश दाइहरूको उहाँ सब्जी खेती दिनेश दाइ
दिनु दाइ
घरमा बसेर सब्जी खेती सुरु भयो, उहाँ जस्तो काम गर्नुपर्छ।
आम्मा यो हो नि त। हेलो, उहाँले अब सुन्नुहुन्न, हाम्रो दाइ सुन्नुहुन्न, हाम्रो दाइले सुन्नुहुन्न। यहाँ बाटो भइसक्यो, अन्त बाटो भयो सर। गाइज यो कुखुरा सात समुद्र पार गरेर हेर्नु, यहाँ खोला पाइन्छ, त्यहाँदेखि आउँछ यो कुखुरा। यहाँदेखि जम्प हानेर उडेर यता आएर अनि यता हाम्रो आउँछ, यता आएर हाम्रो यो कुखुरा पोथीलाई लाइन मार्छ भालेले, त्यहाँदेखि आउँछ। मान्नुपर्ने यार, हामी छोरा मान्छे मात्रै लभ प्रेम गर्छौँ भने त होइन, कुखुरा पनि हुँदो रहेछ। प्रेमको लागि कति ठुलो त्याग बलिदान, कति मिहिनेत, त्यहाँदेखि आउँछ यहाँसम्म लभ गर्ने। यहाँ उसको यो प्रेमिका।
लिची खेती गर्न आँटिसक्यो है साथी। लिची खेती कसरी लिची उत्पादन गर्ने अरे भनिदेऊ त, फलाउने अरे।
मिट्टी खोज्ना है,
मिट्टी खोदना है अनि क्या करना है?
मिट्टी हाल्नी है, मिट्टी हल देना है।
लीची वहाँ से रास्ते से हटो।
और बिहान बिहान इंतजार करना है।
बिहान इंतजार करना है और फिर पौधा उमड़ता है, फिर बड़े हो जाता है, फिर फल देता है और फिर तुम खाना।
अब उहाँहरूको हिन्दी सुन्नुभयो भने गाइस हजुर बिहोस होइन,
अब म फलाउँछु है।
मुर्छा नै परिन्छ।
तपाईँको होइन, धन्यवाद, तपाईँको धन्यवाद, thank you.
लु जाऊ खेल्न जाऊ। खा खा खा
साथीहरू, रतन भारद्वाजज्यूको चाहिँ कुखुरा खेती यसरी हुन्छ। यहाँ हेर्नु,
खा मजाले खा
हजुरहरूको कुखुरालाई पनि हजुरहरूले यसरी बोटुकामा यसरी खाऊ बेबी खाऊ भन्दै खुवाइदिनुहुन्छ कि हुन्न, कमेन्ट गर्नुहोला।
खाऊ खाऊ खाऊ।
हेर्नुहोस् है, उहाँले चाहिँ कुखुरालाई यसरी चारो खुवाउने गर्नुभएको छ
सुमाउँदै
सुमसुमाउँदै। बच्चालाई पनि उहाँले कहिले खुवाउनु भएको छ कि छैन, तर कुखुरालाई चाहिँ यसरी खुवाउनुहुन्छ साथीहरू, हेर्नुहोला।
मुझ में राम इसमें राम। खा खा, यतापट्टि यतापट्टि खा, यतापट्टि यतापट्टि यतापट्टि,